सञ्चालक मेरो सहकर्मी प्रिय मित्र युवराज रोका सरलाई, यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, टोल विकासका अध्यक्षज्यू, मेलमिलापकर्ताका अध्यक्षज्यू, विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरू, बुद्धिजीवी र पास्टरजीहरू, समाजसेवी र यहाँ उपस्थित हुनुभएका आदरणीय अभिभावकजीहरू, यस विद्यालयका प्रधानाध्यापकज्यू, मेरा सहकर्मी साथीहरू, प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, यस श्री दामराङ आधारभूत विद्यालयको प्राङ्गणमा हुन गइरहेको वार्षिक अभिभावक भेला तथा अन्तर्क्रिया कार्यक्रममा उपस्थित हुनुभएकोमा मेरो व्यक्तिगत तर्फबाट वा यस श्री दामराङ आधारभूत विद्यालयको तर्फबाट हार्दिक स्वागत गर्दछु। स्वागतम, स्वागतम, सुस्वागतम। अति व्यस्त समयको बावजुद पनि आफ्नो नानी बाबुहरूको क्षमता प्रतिफललाई निहाल्नको लागि आफ्नो अति आवश्यक, अति महत्त्वपूर्ण कामलाई थाती राखेर यस विद्यालयमा आउनुभएको छ, यस विद्यालयमा उपस्थित हुनुभएको छ। आदरणीय अभिभावक वर्गजीहरू, आदरणीय अतिथिजीहरू, तपाईँहरूको उपस्थितिले यो हाम्रो कार्यक्रमलाई सभ्य, भव्य, सौन्दर्यता, गरिमा बढाएको छ। तपाईँहरूलाई हृदयदेखि नै आभार प्रकट गर्दछु, कृतज्ञता प्रकट गर्दछु। तपाईँहरूले हामीहरूप्रति दिनुभएको माया, स्नेह, विश्वास अति नै छ। तपाईँहरूको माया, स्नेह, साथ, सहयोग पाइराख्ने आशा पनि गरेको छु। तपाईँहरूको यो मायाले, तपाईँहरूको यो साथले, तपाईँहरूको यो सहयोगले, तपाईँहरूको यो हामीप्रतिको विश्वासले तपाईँहरूको यी कलिला बाबु नानीहरूलाई, यी फुलहरूलाई यस विद्यालयको, यस श्री दामराङ आधारभूत विद्यालयको प्राङ्गणमा फुलाउन पाएको छु। यस विद्यालयमा यी कलिला बाबु नानीहरूलाई, यी फुलहरूलाई फुलाउन पाएको छु। तपाईँहरूको यस्तै नै हामीहरूप्रति विश्वास, साथ, सहयोग हुने आशा पनि राख्दछु। हामी, म लगायत यस विद्यालयका सम्पूर्ण सहकर्मी सर म्याडमहरू यसैमा गौरवान्वित ठान्दछौँ, गौरवान्वित भएका छौँ। आदरणीय अभिभावक वर्गजीहरू, तपाईँहरूको बाल बालिकाहरूले, तपाईँहरूको नानी बाबुहरूले वर्षभरिमा गरेको मेहनतको फल आज हामी दिँदैछु। तपाईँहरूको बाबु नानीहरूले प्राप्त गरेको मेहनतको परिश्रम, लगानी गरेको लगानीलाई आज हामी पुरस्कृत सानो केही पुरस्कार दिएर पुरस्कृत गर्दैछौँ र तपाईँहरूकै यी पुरस्कारका विभिन्न विधाहरू रहेका छन्। विद्यालय प्रथम, द्वितीय, तृतीय लगायत र विद्यालयमा वर्षभरिमा विद्यालयमा को सरसफाइ भएर आयो त्यसलाई ती विद्यार्थीहरूलाई पनि पुरस्कृत गर्ने जमर्को गरेका छौँ। त्यसै गरी विद्यालयमा निरन्तर उपस्थित हुने विद्यार्थीहरूलाई पनि विद्यालयबाट 3जना छनौट गरेर निरन्तर हाजिरको हिसाबमा कति कति दिन उपस्थित भयो त्यो उपस्थितिको डाटा निकालेर पुरस्कृत गर्ने गरेका छौँ। र त्यस्तै गरी अनुशासन, यहाँ विद्यालयमा आएर को को विद्यार्थीहरू अनुशासित भएर अध्ययन गर्नुभयो, शिक्षा ज्ञान हासिल गर्नुभयो, ती विद्यार्थीहरूलाई पनि अनुशासिततर्फ हामीले पुरस्कृत गरेका छौँ। त्यस्तै गरी तपाईँहरू आदरणीय अभिभावक वर्गजीहरू, तपाईँहरूले आफ्ना बालबालिकाहरूलाई यस विद्यालयमा पठाएर अनुशासित हुनुपर्छ, निरन्तर विद्यालयमा पठाउने, सरसफाइ भएर पठाउने, लगनशील बनाउने, मेहनती बनाउने तपाईँ अभिभावक वर्गज्यूहरूलाई पनि हामीले सम्मान गर्ने गरेका छौँ, गर्ने मनसाय राखेका छौँ। तपाईँहरूको यस्तै विद्यार्थी भाइ बहिनीहरूले, तपाईँहरूको बाबु नानीहरूले अझै पनि मेहनत, अझै पनि परिश्रम, अझै पनि ज्ञान, अझै पनि हासिल गर्नेछन् भन्ने हामीले विश्वास राखी यी विद्यार्थी भाइ बहिनीहरूको मनोबल बढाउनका लागि यी पुरस्कार दिने कोसिस गरेको छु। र तपाईँहरूले पनि अझै पनि यस्तै निरन्तरता दिनुहुनेछ र तपाईँहरूलाई पनि फेरि यस विद्यालयको प्राङ्गणमा स्वागत, स्वागतम, स्वागतम भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।